नमस्ते साथीहरू, फेरि पनि मैले खोर्सानीकै भिडियो लिएर आएको छु। यो चाहिँ म नुनमा मात्रै भिजाउने छु। यो चाहिँ एकदमै हरियो थियो है, मैले बिहान सुकाउँदाखेरि घामले, दिनभरिको घामले त यस्तो कलरको भइदिएछ। ए हरियो हरियो त नसुकाए पनि हुने रहेछ घाममा, डिस्कलर बनाइदिने रहेछ। अनि मैले यसको सबै भेट्नु जति चाहिँ मैले कैँचीको मद्दतले यसरी काटेको छु। यो चाहिँ एकदमै पिरो छ है खोर्सानी, मैले आफ्नो बारीकै हो जम्मा गरेर अलिअलि अलिअलि जम्मा गरेर चाहिँ घाममा मजाले ओइलाएर यत्तिको बनाएको छु। अब म बोतलमा हाल्नेछु साथीहरू। अन्त अहिले मैले जिरेलाई पनि भिजाइदिएँ, सँगै ओइलाएको थिएँ, त्यही भएर एकदमै कम्ती छ, सानो बोतलमा हालेको छु। यसलाई चाहिँ मैले यसरी खस्रो नुनमा भिजाएको छु। यसलाई पनि हेला गर्नु हुँदैन, डल्ले छ भनेर है, हेला गरेको भए फेला पर्छ भने जस्तै हुन्छ फेरि। त्यही भएर यसलाई पनि यसो भएको बेलामा स्याहार सुसार गरिरहेको छु। यो जिरे चाहिँ एकदमै बेसी फल्छ है, फेरि सानो सानो पनि हुन्छ, झिझो पनि लाग्छ। तपाईँहरूले पनि यसरी नुनमा भिजाएर राख्नुभयो भने हुन्छ। अब चाहिँ मैले यो बोतललाई धोएर सुक्खा बनाएर लिएको छु। अब यसमा म खोर्सानी हाल्नेछु। पहिला हाम्रो आमाहरूले है यसरी नुनमा मात्रै भिजाएर घाममा सुकाउँदै राख्नुहुन्थ्यो, 2-3 वर्षसम्म राखेर खानु मिल्थ्यो। अहिले जस्तो भिनेगर अनेक किसिमको केही निस्केको पनि थिएन। अब हेरौँ, मैले पनि यस्तै पाराले भिजाउन लागेको छु। यसमा चाहिँ यति भयो। अब माथिबाट चाहिँ म नुनलाई हालिदिन्छु। अनि यस्तै प्रकारको ठुल्ठुलो नुनलाई हालेर यसरी भिजाउनुहुन्थ्यो। आज मैले पनि यस्तै प्रकारले गर्न लागिरहेको छु। देख्न सक्नुहुन्छ यत्तिको भयो। अब यो रेडी भइसकेको छ। यसमा म अरू केही पनि हाल्दिनँ। यो चाहिँ यत्तिकै अब घाममा सुकाउँदै राख्नुपर्छ। सजिलो छ है यो तरिका। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा यसलाई पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। र साथीहरू, यो मैले नुनमा भिजाएको खोर्सानी चाहिँ यत्तिको भइसकेको छ है। यो चाहिँ यसरी नुन बिलेर पानी यसरी भइसकेको छ। यसलाई चाहिँ बेला बेला यसरी चलाउँदै अनि घाममा सुकाउनुपर्छ। यो त्यति भएको थियो है, यो मैले हालेको पुरानो खोर्सानी चाहिँ। अनि यो माथिबाट चाहिँ मैले नयाँ थपेको देख्न सक्नुहुन्छ। एकदमै सुन्दर कलरमा पनि भएको छ है, एकदमै मगमग गनाउँछ। प्रायःलाई मन पराउनुहुन्छ यस्तो चाहिँ। तपाईँहरू पनि को कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् होला है।